हाम्रो प्रजाशक्ति, हाम्रो प्रजाशक्ति,
हाम्रो प्रजाशक्तिको प्रयागराज ग्राउन्ड रिपोर्टमा यहाँहरूलाई स्वागत तथा अभिवादन म विष्णु भाइको। आउनुहोस्, प्रयागराज महाकुम्भ 144 सालमा जो लागिराखेको छ त्यसको ग्राउन्ड रिपोर्ट यहाँहरूलाई हामी प्रस्तुत गर्दैछौँ। हेर्दै हुनुहुन्छ, यहाँबाट नौकामा सङ्गम, त्रिवेणी सङ्गमको लागि प्रस्तुत होइन्छ। यो ठाउँ हो गङ्गा, यमुना, सरस्वतीको लागि यो सङ्गम स्थल जानको लागि यहाँ नौका राखिएको छ।
दर्शक महानुभाव, 6 वर्षमा अर्धकुम्भ, 12 वर्षमा पूर्णकुम्भ र 144 वर्षमा महाकुम्भ हुने गर्दछ। देवदानवद्वारा सागर मन्थनपछि प्राप्त भएको कलशलाई लिएर जब दानवहरू भाग्न थाले, देवता र दानवका बिचमा 12 दिनसम्म युद्ध भएको थियो र त्यो कलशबाट अमृत छचल्किएर 4 थोपा झरेको थियो। एक थोपा उज्जैनमा, एक थोपा प्रयागराजमा, एक थोपा नासिकमा र एक थोपा हरिद्वारमा। सोही अमृतको थोपा खसेको यो त्रिवेणी सङ्गम, गङ्गा, यमुना, सरस्वतीको जुन सङ्गम स्थल छ, यो टेन्ट नै टेन्टहरूले सजिएको छ। यो 144 वर्षमा लागेको महाकुम्भ हो। नैनीको ब्रिजमा मान्छेहरूको भिड जमघट त्यति नै देख्न सकिन्छ। चारैतिरबाट सुन्दरताले सजिएको हेलिकप्टरबाट हेर्दा अझै सुमनोहर लाग्दछ। भनिएको पनि छ, जस्तै कि कुम्भ स्नान गर्नाले के फल प्राप्त हुन्छ त भन्दाखेरि अश्वमेध सहस्राणि वाजपेय शतानि च लक्ष्य प्रदक्षिणा भूमौ कुम्भ स्नानेन तत्फलम, अर्थात् 100 अश्वमेध यज्ञ, हजारौँ वाजपेय यज्ञ र लाखौँ पृथ्वीको परिक्रमा गरेको पुण्य प्राप्त हुन्छ। हेर्नुहोस्, आकाशबाट हेर्दा रात्रिकालीन सत्रमा भनेदेखि कुम्भ आकाशबाट झरेको तारापुञ्ज जस्तै देखिन्छ। यो निकै नै अलौकिक, दिव्य, भव्य र सभ्य हो कुम्भ। जताबाट हेरो उतै हेरौँ हेरौँ लाग्ने कुम्भ मेलाको परिदृश्य यहाँहरूलाई हामीहरू पस्किरहेका छौँ। दिवाकालीन सत्रमा हेलिकप्टरबाट हेर्दा भनेदेखि यहाँको दृश्य यस्तो देखिन्छ। प्रयागराज त्यसै पनि तीर्थहरूको राजा भनेको पनि छ। भगवान श्रीराम अयोध्याबाट वनवास निस्किँदाखेरि प्रयागराजमा आएर बस्नुभएको थियो। प्रयागराजको दिव्य सुन्दर मनोहर छटामा बसेर भगवान श्रीरामले पनि भन्नुभएको थियो प्रयागराज तीर्थहरूको राजा हो भनेर। अत प्रयाग नगरी अहिले महाकुम्भमा सजिएको छ। पिपा पुलहरूले चारैतिरवटा 32वटा पिपाका पुलले सबैतिर जोडेको छ भने हामी हेलिकप्टरबाट यो सर्भिस दिइराखेका छौँ। माथिबाट हेर्दाको दृश्य यस्तो छ। कुम्भ यसै पनि संसारको सबैभन्दा मृत्यलोकको पवित्र तीर्थ, तीर्थहरूको राजा प्रयागराजमा जसरी सजिएको छ, एक प्रकारको मानौ बेहुली जस्तै नै लाग्दछ। जब त्यो अमृतको कलशको खिचातानी भएको थियो अनि त्यहाँ गुरुले अमृतको कलशलाई सुरक्षित राख्नुभयो, चन्द्रमाले बग्न दिनु भएन, अनि शनिले फुट्न बचाउनु भएर सूर्यले चाहिँ इन्द्रको आक्रोशित कोपबाट सुरक्षित राखिएको हुँदा यिनै ग्रहहरूको योग नक्षत्रलाई गणना गरेर कुम्भ मेला लाग्ने गर्दछ। र यो माथिबाट हेर्दा कुम्भनगरी यस्तो देखिन्छ। यस बेलामा साइबेरियन पक्षीहरू पनि आउने गर्दछन् र माथिबाट हेर्दाखेरि साना साना जस्ता देखिने नौकाहरूले छर्लक्क सजिएको हुन्छ भने कुम्भको महत्त्व नै अनेकौँ प्रकारले भनिएको छ। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूलस्थस्थितो ब्रह्मा मध्यमातृगणास्मृत कुक्षौतो सागरा सर्वे सप्तादीप वसुन्धरा ऋग्वेदर्थ यजुर्वेदो सामवेद अथर्व अङ्गैश्च सहिता सर्वे कलशस्तु समाश्रित। अर्थात् त्यो कलशमा माथिबाट भगवान विष्णु, घाँटीमा रुद्र अनि त्यहाँबाट मूलमा ब्रह्म र सम्पूर्ण सागर नै कलशमा समाहित भएको हुन्छ। त्यही कलशमा अमृत र विष दुवै प्राप्त हुने सागर पनि छ र जीवनरूपी कलशलाई पनि मन्थन गरिराख्नु पर्दछ। जीवनरूपी पनि कुम्भ नै हो। भगवानलाई पनि भनिएको छ भगवान घटोत्कुम्भ भनेर, भगवान पनि कुम्भ नै हुनुहुन्छ। तसर्थ यो गङ्गा जमुना सरस्वतीको त्रिवेणी स्थल छर्लङ्ग देख्नुभयो यहाँहरूले र आकाशीय दृश्यबाट पनि कुम्भ यस्तो देखिन्छ। जताबाट हेरो उतै हेरौँ हेरौँ परेको सुन्दर मनोहर दिव्य कुम्भमा यहाँहरूलाई हार्दिक स्वागत तथा दर्शक महानुभाव, अब हामीहरू फर्किने क्रममा छौँ र माथिबाट हेर्दा वा तलबाट हेर्दा छेउमै बनेको शिवालय पार्क निकै नै सुन्दर छ। यहाँ चार धाम अनि द्वादश ज्योतिर्लिङ्ग, पशुपतिनाथ आदिका मन्दिरहरू पनि बनाइएको छ। यो पनि हेर्नलाई निकै नै राम्रो छ। आस्था, धर्म सबैसँगबाट जोडिएको यो आध्यात्मिक तीर्थनगरी यहाँहरूका लागि सदैव स्वागत गरिराखेको छ। हजुरहरूले हामीलाई लाइक, फलो, सेयर, सब्सक्राइब गर्दै जानुहोस् र प्रजाशक्ति हेर्दै गर्नुहोस्। हाम्रो प्रजाशक्ति सदैव जनसेवामा समर्पित छ र नयाँ नौला तथ्यसँगका समाचारहरू प्रस्तुत गर्ने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। म विष्णु भाइलाई नमस्कार।